Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव फिर्ता गराउन अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। सोमबार बिहान भएको भेटमा अध्यक्ष प्रचण्डले पार्टी एकताको स्पिरिट बाहिर गएर मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव राख्नु ठिक नभएको र सो प्रस्ताव फिर्ता गर्न निर्देशन दिन आग्रह गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अध्यक्ष प्रचण्डले कर्णालीमा प्रदेश सरकारमा जे भएको छ त्यो पार्टी एकता र स्थायी कमिटिका बैठकको भावना विपरीत भएको भन्दै मुख्यमन्त्री विरुद्ध भएको प्रस्ताव फिर्ता हुनुपर्ने धारणा राखेका थिए। कर्णाली प्रदेशमा जे भएको छ त्यो पार्टी एकता र स्थायी कमिटिको बैठकको निर्णयको भावना विपरीत छ भन्दै प्रचण्डले सो प्रस्ताव फिर्ता लिनका लागि सम्बन्धित नेताहरूलाई निर्देशित गर्न आग्रह गर्नुभएको छ। प्रचण्ड निकट एक नेताले भने। भेटमा प्रधानमन्त्री ओलीले पनि कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्ध जे प्रस्ताव आएको छ त्यो ठिक नभएको बताएको ती नेताले जानकारी दिएका छन्। बिहान 9:40बाट दुवै प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच बालुवाटारमा छलफल भएको थियो। आजको बैठक मूलतः कर्णालीमा विकसित घटनाक्रमबारे केन्द्रित रह्यो, ती नेताले भने। प्रधानमन्त्री ओलीलाई भेट्न जानुअघि आफ्नै निवास कुमलटारमा वरिष्ठ नेता माधव कुमार नेपालसँग अविश्वास प्रस्तावको विषयमा छलफल गरेका प्रचण्डले बिहान आफ्ना पक्षका ब्रजमान पुन, जनार्दन शर्मा लगायतका कर्णालीबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग परामर्श गरेका थिए। स्रोतका अनुसार सो परामर्शपछि अविश्वासको प्रस्ताव फिर्ता गराउन प्रधानमन्त्री ओलीलाई आग्रह गर्ने र त्यहाँबाट समाधान ननिस्के अन्य विकल्पमा जानुपर्ने सुझाव आएपछि प्रचण्ड बालुवाटार पुगेका हुन्। प्रचण्डले कर्णाली प्रदेशमा देखिएको अहिलेको अवस्था समाधान नगरे अन्य प्रदेशमा पनि त्यस्तै गतिविधि देखिने र यसले एकतामा समस्या पार्ने कुरामा सचेत रहनुपर्ने बताएका थिए। आइतबार कर्णाली प्रदेशमा आफ्नै पार्टीका 18 जना सांसदहरूले मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव संसदीय दलमा पेश गरेपछि नेकपाभित्र नयाँ खालको विवाद देखिन थालेको छ। कर्णाली प्रदेश सभामा नेकपाको कुल 33 सिट रहेको छ, जसमध्ये 20 सिट पूर्व एमाले, 13 सिट पूर्व माओवादी समूहको छ। पूर्व एमाले मध्ये ओली निकट 12 र नेपाल निकट 8 सांसद रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्व माओवादीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रतिनिधित्व गर्दै कर्णाली प्रदेशमा मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाही पूर्व माओवादीका नेता हुन्। पूर्व माओवादीका नेता भएकै कारण पूर्व एमाले समूहहरूले उनी विरुद्ध अविश्वासको प्रस्ताव अगाडि सारेको बुझिएको छ। प्रचण्डलाई सिद्धाउनकै लागि केपी ओलीकै निर्देशनमा पूर्व एमाले मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको संकेत पाइएको उच्च स्रोतले जनाएको छ। माओवादीलाई ठेगान लगाउन भन्दै पूर्व एमालेहरूले यस्तो चक्रव्यूह चालेका कारण प्रचण्ड रिसाएका छन्। प्रचण्डले मुख्यमन्त्री शाही विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता नलिए केन्द्रीय सङ्घको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नै अविश्वासको प्रस्ताव ल्याउन सक्ने चेतावनी दिएको उच्च स्रोतले बताएको छ।